राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति सिन्धुलीका सचिवज्यू र सिन्धुली कलाघरका अध्यक्ष आदरणीय सुमन थापा मगरज्यूलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो चौथो घुम्ती बैठकको लागि बागमती प्रदेशको आयोजनामा र सिन्धुली जिल्लाको व्यवस्थापनमा र कलाघरको व्यवस्थापनमा हामी तपाईँहरू सामु उभिएका छौँ। आमा बुवाको उपस्थितिले हामी पनि खुसी भएका छौँ। वरिष्ठ उपाध्यक्ष आदरणीय पशुपति शर्माज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू, बागमती प्रदेशका अध्यक्ष आदरणीय बासु सिमखडाज्यू लगायत सम्पूर्ण प्रदेशका समितिभित्रका पदाधिकारी एवं सदस्यज्यूहरू, सिन्धुली जिल्लाका अध्यक्ष आदरणीय नन्दलाल श्रेष्ठज्यू लगायत सम्पूर्ण प्रतिष्ठानका पदाधिकारी एवं सदस्यज्यूहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको संस्थागत संरचना अनुरूप जुन स्थानमा बसेर संस्थालाई यहाँहरूले योगदान पुर्याइरहनु भएको छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँदछु। नमस्कार। विशेष गरी फागुन महिनामा आठौँ महाधिवेशनबाट मेरो नेतृत्वमा आएको जुन कार्य समितिले गरेको निर्णय अनुरूप हामी चाहिँ विभिन्न स्थानहरूमा जुन सांस्कृतिक र ऐतिहासिक स्थानहरूमा गएर हामीले पूर्ण बैठकलाई सञ्चालन गरिराखेका छौँ। यो चाहिँ हामीलाई के हाम्रो काँधमा पनि के अभिभारा छ जस्तो लाग्यो भने हामी कलाकार भइरहँदा, देश विदेश डुलिरहँदा, राज्यलाई गाली गरिरहँदा राज्यले हामीलाई केही पनि गरेन, हाम्रा चाहिँ दुःख पीडाहरू उहाँहरूले महसुस गर्नु भएन भनेर राज्यलाई गाली गरिरहँदा मात्रै पनि भएन। हाम्रो पनि दायित्व के हो भने संस्कार हरायो भने परिवार र समाज बिग्रन्छ, संस्कृति हरायो भने देश बिग्रन्छ, देश बिग्रियो भने हामी रित्तिन्छौँ, हामी नागरिक, हामी यो देशमा रहेका कलाकारहरू रित्तिन्छौँ र हामी रित्तो हुन्छौँ, खाली हुन्छौँ। त्यो कारणले गर्दाखेरिमा यो देशको संस्कृति र संस्कारलाई बचाउने जिम्मा, यसलाई पहिचान गर्ने र प्रवर्धन गर्ने जिम्मा पनि हामी कलाकारहरूको पनि हो भन्ने हेतुले हामीले धन्यवाद छ। हामी त्यही उद्देश्य अनुरूप हामी कुना कन्दरामा, काठमाडौँ त हामी कलाकार बन्न गयौँ गाउँ छोडेर, तर काठमाडौँमै मात्रै सीमित भएर कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, कोही क्यानाडा यात्रामा मात्रै छौँ। हामी कुना कन्दरामा हाम्रा बाउ बाजेले गाएका गीतहरू, हाम्रा बाउ बाजेका संस्कारहरू हामीले भुल्यौँ कि त भन्ने हिसाबले हामीले अब चाहिँ गाउँ गाउँमा, ठाउँ ठाउँमा गएर हाम्रा संस्कार र संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्दछ र जगेर्ना गरिराखेका पुस्ताहरूलाई पनि हामीले हौसला प्रदान गर्नुपर्दछ भन्ने संस्थागत निर्णय अनुरूप हामी यति मिठो, यति राम्रो यो राज्यले गर्न नसकेको काम गरिराखेको कलाघर, सिन्धुली कलाघरले राज्यले पनि गर्न नसकेको काम उहाँहरूले गरिराखेको छ र अझै पनि राज्यले यसलाई टेवा पुर्याउनु पर्दछ। तपाईँहरूसँग फेरि पनि भेट हुन पाऊँ।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय।